मैले एउटा कोटेसन पढेको थिएँ क्या होइन, स्टिभ जब्सले भन्छ सेइङ, संसारमा जसले चाहिँ हुन्छ नि त्यो सम्भव छैन भन्ने कुरा बुझ्दैन नि, त्यसैले गरेर देखाउँछ अरे। मलाई पनि के पनि थाहा थिएन यति गाह्रो होला भनेर, यति गाह्रो हुन्छ भने थाहा पाएको भए सायद मैले आँट्दिनँ थिएँ होला होइन। त्यही भएर स्टार्टमा मलाई केही पनि फिलै भएन कि यो फाइटलाई यति गाह्रो होला, यो थ्रु आउट सबै प्रोजेक्ट यति गाह्रो होला भन्ने लागेको थिएन। पछि चाहिँ धेरै गाह्रो भयो। क्यारेक्टर अलिकति डिफ्रेन्ट नै छ, त्यो गेटअपले पनि देखाउँछ होइन, एउटा फेज छ। सायद त्यो भिरबाट झर्दाखेरि टाउको ठोकेर अलि याददास गएको कि है, त्यस्तो पनि हुनसक्छ, अथवा नयाँ जन्म पनि हुनसक्छ। अलिकति डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट छ, वानको जस्तो रुन्चे प्रेम चाहिँ छैन। योपालि अलि स्ट्रङै छ। लभको विषयमा अलिकति पहिला प्रेमगीत वानले प्रेमगीतले लभलाई एक हिसाबले डिफाइन गरेको थियो, सेक्रिफाइस छ प्रेम गीत वानमा होइन। अब अहिलेको पालि सधैँ सेक्रिफाइस नहुन सक्छ, कहिले कहिले फाइट ब्याक पनि हुनसक्छ। So in that way we are redefining the love. त्यहाँ जसरी लभलाई हामीले पोर्ट्रे गरेको थियौँ, we are giving another perspective for the love.
Physically त्यति बढी देखिँदैन होइन, अलिकति चेन्जेस त भएको छ।
हो,
प्रेमगीत वानबाट प्रेमगीत टूमा कति वेट गेन गर्नुभयो?
अराउन्ड 7-8 केजी होला। तर यस्तो छ, त्यहाँ हाम्रो क्यारेक्टर अलिक देखिन्छ भने त्यो एउटा मार्सल आर्ट फाइट हो, त्यहाँनिर त्यो बडी बिल्डिङ भन्दा पनि टेक्निक्स चाहिँ मोर इम्पोर्टेन्ट, अनि प्लस त्यो एथलेटिक टाइप भएर त्यति धेरै बल्क नचाहिने भएर हो। अब दिपेन सरकारको बेलामा सायद के कस्तो रिक्वायरमेन्ट हुन्छ त्यही अनुसारले गर्नु पर्ला। त्यो तपाईँहरू हामीहरूप्रति लक्षित भन्दा नि उहाँको क्लोज सर्कल कसैलाई होला सायद होइन, त्यही हो। अलिकति लेख्न बिर्सेको यस्तो यस्तो हालिदिनुपर्छ क्या साइडमा होइन। अनि त्यसपछि अर्को के सोध्नु भने मैले सेयर गरेको छैन, सायद म ट्याग भएको होला एउटा, मैले सेयर गरेको छुइनँ। अनि अर्को मेरो फेक अकाउन्ट धेरै छन्, कुन चाहिँ लिक भएको भन्ने होला, मैले त्यो हेडिङहरू एक्ज्याक्ट थाहा भएन, तर फिल्म लिक भएको भन्ने सेयर गरेको छुइनँ होला सायद है, म थाहा भएन, म एकचोटि हेरेर।
तिनवटा गीत रिलिज भयो, अहिले ट्रेलर रिलिज भयो, तपाईँले जुन तरिकाले रेस्पोन्सहरू पाइरहनु भएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ, त्यो रेस्पोन्सले तपाईँलाई कस्तो उत्साहित बनाइरहेको छ?
अझ एकचोटि बोलाउनु अझ एकचोटि गरिदिनु है, नयाँ मान्छे आउनुभयो त्यो अझ एकचोटि बोलाइदिनु। यो सकेपछि गर्छु लास्टमा।
रेस्पोन्स राम्रै छ जस्तो लाग्छ, सबैले माया गरिदिनु भयो। अब यहाँ ट्रेलर अहिले भर्खरै हेर्नुभयो, सो अब चाहिँ अडियन्सको रेस्पोन्सको वेट छ मलाई ट्रेलर पछि। क्लियरिफाई गर्नु छ। किरण आचार्य भन्नुभएको थियो, उहाँ एसोसिएसनको मेम्बर त होला, तर उहाँ पर्सनल पब्लिक पनि हो नि। उहाँले आफ्नो पब्लिक फिलिङ्स राख्नुहुन्छ भने त्यो उहाँको प्रब्लम हो, तर प्रडक्सन हाउसले त्यस्तो गर्यो अथवा मुभीले त्यस्तो गर्यो भन्ने चाहिँ होइन। सो हजुरहरूले चाहिँ यो न्युजहरू छुट्याएर चाहिँ गरिदिनु होला। हाम्रो नेपाली फिल्म इन्डस्ट्री भर्खरै माथि गइरहेछ, भर्खरै राम्रो राम्रो मुभीहरू हेर्न पाइरहेछौँ हामीले। सो अहिले चाहिँ मुभीहरू जुन बनिरहेछ ठुलो ठुलो ब्यानरबाट, हामीहरूले हामीमा कम्पिट गर्ने होइन जस्तो लाग्छ मलाई। भाइ फुटे गवार लुटे भन्छन्। सो it's like हामीहरू सबैजना राम्रो गर्दैछौँ। सो मिडियाले चाहिँ यस्तो क्वेसन सोध्नुहुन्न, लाइक कम्पिटिसन फेयर भइरहेछ अनि त्यो कारणले चाहिँ राम्रो मेसेज जानुपर्छ जस्तो लाग्छ।
होइन, त्यो भन्दा नि
सो हजुरहरू चाहिँ गेटवे हो राम्रो मेसेज पास गरिदिने मिडिया टु पब्लिक, अनि लाइक हामीदेखि मिडियादेखि अर्को अर्को डिस्ट्रिब्युसन प्रडक्सनतिर। सो हाम्रो इन्डस्ट्री राम्रै भइरहेछ, so let's support, let's be happy, राम्रो काम भइरहेछ।
होइन, मैले सोधेको चाहिँ पर्सनली अब म किरण आचार्य युनिटको को हो मलाई थाहा छैन, उहाँको नाम मात्रै मलाई पर्सनली याद छ। उहाँले चाहिँ प्रेम गीतको पोस्टर भएको प्रोफाइल पिक्चरमा राख्नेलाई चाहिँ अनफ्रेन्ड गरिदिन्छु, ब्लक गरिदिन्छु भन्ने खालको इन्टेन्सन भएको स्टेटस लेख्नुभयो होइन।
यस्तो यस।
सेकेन्ड केस चाहिँ सन्देश सर स्वयंले पनि अलिकति छेडखानी रिलेटेड खालको स्टेटस राखिराख्नु भएको छ। अनि प्रदीप सरले एउटा युट्युब च्यानल चलाउनेले राखिदिन्छ प्रेम गीत टु सिन डिलिट भनेर आफ्नो च्यानलमा भ्युज बढाउनको लागि एउटा छोटो फुटेज बनाएर राखिदिन्छ युट्युब च्यानल, अनि प्रदीप सरले त्यही सेयर गरिराख्नु भएको छ क्या। अब यसले त राम्रो मेसेज गइरहेको छ कि मतलब यो पब्लिसिटीको लागि हो कि के हो?
ओके, यसको विषयमा म बोल्छु, मलाई बोल्न दिनु। चलचित्र रिलिज गर्दा विभिन्न प्रकारका फन्डाहरू हुन्छन् र सामाजिक सञ्जालमा आएका सबै कुराहरू न्युज होइनन्। यहाँहरूले गसिप र न्युजलाई छुट्याएर हेरिदिनका लागि अनुरोध गर्छु। यहाँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूलाई थाहा पनि छ, तर गसिप गसिपकै रूपमा आएको हुन्छ र न्युज न्युजको रूपमा आएको हुन्छ। जब गसिपलाई मान्छेले न्युज मानेर कतै गइदिन्छ, त्यसलाई पनि हामीले इन्डाइरेक्ट पब्लिसिटी नै मान्छौँ। After negative publicity is also publicity, that's why. किनभने ब्रान्ड पहिला रेजिस्टर हुनुपर्छ, then after मात्रै चिज बिक्री हुन्छ भन्ने हाम्रो अर्थमा त्यो भएको हो। अब यो इन्डिभिजुअल रिलेसनका कुराहरू, ती कुराहरू भनेको हामी अहिले खाजा खाँदा पनि गर्न सक्छौँ।
स्वागतम भन्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद। सबैजना हाम्रो सानो निम्तो स्वीकारेर आइदिनु भयो। एउटा चलचित्र निर्माण गर्नको लागि हामी यति मात्रै होइन, एउटा चलचित्र पूर्ण रूपमा हलसम्म आउनको लागि 500-600 जनाको त्यहाँ परिश्रम हुन्छ र 500-600 जनाले उत्तिकै मेहनत गर्नुभएको हुन्छ र एउटा चलचित्र बन्छ। चलचित्र बनाउन त्यति सोचे जस्तो सजिलो पनि छैन जस्तो लाग्छ मलाई, जुन चाहिँ निरन्तरता दिइरहेको छु प्रेमगीत 2सम्म। आगामी प्रोजेक्ट पनि मैले घोषणा गरिसकेको छु, दिपेन्द्र सरकार, जुन चाहिँ अझै मेरो लागि त्यो ठुलो सपना हो। र अहिले हामीले जुन मेहनत गऱ्यौँ, एक वर्षभन्दा धेरै अझै बढी मेहनत गरेर प्रेमगीत 2 लिएर आएका छौँ। तिनवटा कन्ट्रीमा हामीले यसको कथा तिनवटा कन्ट्रीमा जोडिएको छ, म्यानमार, थाइल्यान्ड र नेपाल। अब अहिलेसम्म म एउटा निर्माताको रूपमा अगाडि बढिरहेको थिएँ। अहिले प्रेमगीत 2 अस्ति अब हाम्रो फोटोहरू पनि लिक भइसकेको थियो, त्यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ एउटा एज अ कलाकारको रूपमा पनि प्रेमगीत 2बाट देख्न पाउनुहुन्छ सबैले। म कलाकार बन्ने मेरो इच्छा होइन, तर एउटा यो प्रेमगीत 2मा एउटा त्यो क्यारेक्टरको लागि सन्तोष सेन नै डिमान्ड गरेको हुनाले हाम्रो डाइरेक्टर साहबज्यूले मैले चाहिँ एउटा ट्राई गरेको छु, आफूले बेस्ट दिने कोसिस गरेको छु। र सबैलाई फेरि पनि welcome भन्न चाहन्छु। सबै प्रेमगीत 2मा जोडिनुहुने सम्पूर्ण, हामी अहिले यति त केही पनि होइन, यहाँभन्दा पछाडि धेरैजना हुनुहुन्छ, धेरैभन्दा धेरै मिहिनेत गर्ने अझै धेरैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि अहिले यहाँ ट्रेलर अब हेरिसकेपछि पर्सनल्ली सबै मिडियाका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू, यदि साँच्चीकै राम्रो काम गरेको छ यो टिमले, एउटा राम्रो बनेको छ, एउटा सम्मान गर्नु छ पर्छ भन्ने लाग्छ भने न्युज त आइ नै हाल्छ, हजुरहरूले पर्सनल्ली सेयर गरिदिनु हुन अनुरोध गर्दा।
दिनेश सर, सबभन्दा पहिला त आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो यो ट्रेलर लन्चिङ प्रोग्राममा पाल्नुहुने सबै पत्रकार मित्रहरू र हामीलाई नजिकबाट निहालिराख्नु भएको र हाम्रो काम कस्तो छ त्यसलाई चाहिँ हेरिराख्नु भएको हाम्रा जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरू सबैलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। र जहाँसम्म ट्रेलर अब तपाईँहरूले हेर्नुभयो, केही समय अगाडि फोटोहरू हाम्रो लिक भएको थियो। सबभन्दा पहिला त म साहिल सरलाई धन्यवाद दिन चाहन्छु कि हामीले इमिडिएटली चेन्ज गऱ्यौँ, यो ट्रेलर चाहिँ हामीले अर्को बनायौँ लिक भइसकेपछि। हुन त प्रेमगीतमा अरू दुई चारवटा अरू ट्रेलरहरू पनि बन्न सक्छन्, त्यस्तो खालको कन्टेन्ट हो यो। र जे होस् यहाँहरूलाई मन पर्यो जस्तो लाग्यो, त्यस्तो आशा गरेको छु। र यहाँहरूलाई कस्तो लाग्यो यो विषयमा हामी छलफल पनि गर्न सक्छौँ। र जे भए पनि आज यहाँसम्म आएर तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्नु। द्वन्द्व त हेर्नुहोस्, हरेक मान्छेको जिन्दगीमा द्वन्द्व हुन्छ, द्वन्द्वले नै जीवन अगाडि बढ्ने हो र त्यही जीवनभित्र नै कथा हुन्छ। द्वन्द्व छ यसमा, तर के भने प्रेमको लागि द्वन्द्व हो यो, प्रेमको लागि द्वन्द्व, त्यो प्रेमले द्वन्द्व डिमान्ड गर्छ र छ यसमा द्वन्द्व छ, तर आवश्यक ठाउँमा दर्शकले यो द्वन्द्व चाहिँ आवश्यक रहेछ भनेर नै सम्झिनुहुनेछ, त्यस्तो खालको द्वन्द्व छ। यो कस्तो हुँदो रहेछ भने मेरो अनुभूति हो, यो चाहिँ व्यक्तिगत अनुभूति। हरेक मान्छेले आफ्नो जीवनमा कोही न कोही कसै न कसैलाई मन पराएको हुन्छ र उसलाई आफ्नै किसिमको पीडा हुन्छ। प्रेममा धोका खानेले अथवा प्रेम प्राप्त गर्नेले एकै किसिमको त्यो अनुभूति उसँग हुँदैन। त्यसकारण प्रेमको परिभाषाहरू धेरै हुन सक्छ, अनेक थरी हुन सक्छ।
र हामीले पनि यसपालि प्रेम र गीतको लभमा, प्रेममा चाहिँ हामीले त्यही खालको एउटा प्रस्तुति गर्ने कोसिस गरेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने यसमा जति पनि पात्रहरू छन् ती सबै प्रेमसँग रिलेटेड छन्, मतलब प्रेमबाट नै ती पात्रहरू उत्पत्ति हुन्छन् र तिनीहरू एक अर्कासँग तिनीहरूको कनेक्सन पनि प्रेमबाट नै हुन्छ। त्यहाँ मिलन बिछोड सबै प्रेमकै कारणले हुन्छ। त्यसकारण यो चाहिँ म्यानमारदेखि नेपालसम्मको, जस्तो म्यानमारको नेपालीहरूले नेपाललाई गर्ने प्रेम, थाइल्यान्डको नेपालीले नेपाललाई गर्ने प्रेम, अनि नेपालको नेपालीहरूले उनीहरूलाई कसरी बुझेका छन्, यी धेरै कुराहरू यसमा चाहिँ प्रेमगीत दुईमा दर्शक महानुभावहरूले हेर्न पाउनु।